आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यान्त्रिकरणमा आज हामी रायो साग खेतीको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
हरियो सागमध्ये रायोको साग पनि एक प्रमुख तरकारी बाली हो। यो साग बहुउपयोगी र स्वास्थ्यको लागि अनेकौं फाइदा भएको पाइन्छ। यसको खेती नेपालको तराईदेखि उच्च पहाडसम्म नै गर्ने गरेको पाइन्छ। तराई र मध्य पहाडमा यो हिउँदे बाली हो भने उच्च पहाड जहाँ तुसारो र हिउँ पर्दछ त्यस्तो इलाकामा ग्रीष्मयाममा खेती गर्नुपर्दछ। यसको खेती छिटो दिन, ठण्डी तापक्रम र ओसिलो वायुको हावा भएको समयमा राम्रो मानिन्छ। रायो हिउँद जाडो मौसममा पाइने हुँदा यसलाई प्रमुख तरकारी बालीको रूपमा लिइन्छ। रायो हिउँद जाडो मौसममा पाइने प्रमुख तरकारी बाली हो। बढी तापक्रममा यसको डुकु छिटो निस्कन सक्दछ, तर प्रकाश नपुगेको ठाउँमा राम्रो सप्रिँदैन। मध्यम प्रकाश र चिसो मौसममा बाली राम्रोसँग सप्रन सक्दछ। जमिनमा बढी चिस्यान भएको ठाउँमा पनि यो राम्ररी फस्टाउन सक्दैन। साग बाली अन्तर्गत रायो नेपालमा सबैभन्दा बढी उत्पादन गरिने तथा मन पराइने तरकारी बालीमा पर्दछ। यसको खेती प्राय सबै किसिमको माटोमा गर्न सकिए तापनि मलिलो दोमट माटो उपयुक्त मानिन्छ। प्राङ्गारिक पदार्थ प्रशस्त भएको जमिनमा यसका पातहरू राम्ररी फैलने, नरम र खाँदा स्वादिलो हुने गर्दछ। यसलाई माटोमा चिस्यान बनाइराख्नुपर्छ, तर बढी चिस्यान भएमा बोट पहिलिन सक्दछ र निकासको व्यवस्था पनि राम्रो गर्नुपर्दछ। नेपालमा स्थानीय तथा सुधारिएका जातहरू भौगोलिक क्षेत्र अनुसार विकसित भएका छन्, तर सिफारिस गरिएका जात भने सीमित रहेका छन्। ती जातहरू तराई, पहाड तथा उच्च पहाडमा लगाउने गरी सिफारिस भएका छन्। रायो खेती मध्य पहाडी क्षेत्रमा मौसमी र अन्तर्बालीको रूपमा 12 महिना लगाउने गरिन्छ, तर व्यावसायिक उत्पादनको लागि भने उच्च पहाडमा फागुन वैशाखदेखि लगाइन्छ। मध्य पहाडमा भदौ मंसिरसम्म र भित्री मधेस वा तराईमा असोज पौषसम्म लगाइएको पाइन्छ। रायो छिटो तयार हुने बाली भएकोले लगाउनु भन्दा अगाडि जमिनको राम्ररी तयारी गर्नुपर्दछ। यसको लागि 25 देखि 30 सेमी गहिराईसम्म राम्ररी खनजोत गरी प्राङ्गारिक मल प्रशस्त राख्नुपर्दछ। माटोलाई बुरबुराउँदो बनाउनु पर्दछ। रायोसँग अन्तर्बालीको रूपमा अन्य बाली पनि लगाउन सकिन्छ। अन्तर्बालीमा सुहाउने त्यस्ता कुन कुन बाली हुन सक्छन् त? रायोसँग अन्तर्बालीको रूपमा भन्दा पनि अन्य बालीसँग रायो अन्तर्बालीको रूपमा लगाउने प्रचलन बढिरहेको छ। यसरी लगाउने क्रममा गोलभेडा, काँक्रो, सिमी, बोडी, मकै, जुनेलो, खुर्सानी र भन्टा जस्ता बालीहरूसँग उचित दूरी तथा छाँटकाटको प्रक्रिया मिलाई अन्तर्बालीको रूपमा लगाउन सकिन्छ। रायो सागमा लाग्ने रोगहरूमा अल्टरनेरिया थोप्लो पनि एक हो। यस रोगले आक्रमण गर्दा सुरुको अवस्थामा ससाना हल्का खैरा थोप्लाहरू पातमा देखा पर्दछन्। पछि थोप्ला बढेर ठूला आकारको रूप लिग्दछन्। बीचको भाग चम्किलो रंगको हुन्छ भने किराना खस्रो र जीर्ण हुन्छ। यो रोग नलागोस् भन्नको लागि डाइथेन M45 वा थिराम 2 देखि 3 ग्राम प्रति केजीको दरले बिउमा उपचार गर्नुपर्दछ। रायोको सागमा भाइरसको प्रकोप पनि देखा पर्दछ। यसको कारणले गर्दा पातमा टाटेपाटे रंग देखिन्छ र नसा पहेलिन्छ। रोग बढ्दै गएपछि पात पूर्ण पहेँलो भई नसाहरूको बीचमा विभिन्न आकारका हरियो उठेका भागहरू देखा पर्दछन्।
यसको व्यवस्थापन गर्नको लागि रोगी बिरुवाहरू उखेलेर जलाउने गर्नुपर्दछ भने रोगमुक्त बिउ बेर्नाको प्रयोग गर्ने तथा चुसाहा प्रकृतिका किराहरूलाई नियन्त्रण गर्नुपर्दछ। रायो साग बाली रोपेको 30 देखि 40 दिनमा पहिलो टिपाई गर्न सकिन्छ। त्यसपछि प्रत्येक 10 देखि 15 दिनको फरकमा करिब 100 दिनसम्म यसलाई टिप्न सकिन्छ। पात टिप्दा बीचको पात टिप्नु हुँदैन भने साइज भएका कलिलो र कोमल बाहिरका पातहरू टिप्ने गर्नुपर्दछ। रायोको साग टिप्दा सही समय र चोटपटक नलगाई हलुका तवरले टिप्दा नयाँ पात पलाउने र टिपाईको पटक समेत बढ्न सक्दछ। रायोको सागलाई सामान्य तापक्रम 0 डिग्री सेल्सियस वा सोभन्दा तल गिरावटले रायोको पातको वृद्धि ढिला भई कक्रेर बस्ने गर्दछ। लामो अवधिसम्म यस्तो अवस्था आइपर्ने ठाउँहरूमा प्लास्टिकको घर निर्माण गरी तथा चिसो सहने जातहरूको छनौट गरी यस्तो समस्यालाई पार लगाउन सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं रायो साग खेतीको बारेमा रहेर तयार पारिएको जानकारीमूलक रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।